हेलो अनि नमस्ते साथीभाइ। फिलहाल चाहिँ अब चिया पिउँदै दिल्लीमा बसिरहेको थिएँ। तपाईँहरूसँग के कुरो चाहिँ मलाई सेयर गर्नु मन लागेको भनेदेखि नि, अलिकति एक्साइटेड भएर को कोले यो कुरो अनुभव गर्नु भएको छ कि म कि फर्स्ट टाइम, यसो कमेन्ट गर्नु होला त ल। फिलहाल चाहिँ म दिल्लीमा छु अनि म चाहिँ अलिक बाहिर गएको थिएँ अघि। बाहिरबाट आउँदाखेरि म अनि मेरो म्याडम चाहिँ साथमा थियो। म्याडम भन्नाले अब तपाईँहरूले बुझ्नुभयो होला को। हामी दुईजना आउँदै थियौँ, अन्त एउटा ट्राफिकमा आएर चाहिँ टक्कैसँगले गाडी रोक्यो। गाडी रोकेर चाहिँ एकछिन बसिरहेको थियौँ। एउटा किन्नर आयो क्या, जसले अब ट्राफिकमा पैसाहरू माग्दै गर्छ, ऊ आयो। अनि आएर 10 रुपियाँ थपक्कै हातमा दियो। अन्त अब दिइसकेपछि नथाप्नु अप्ठ्यारो भयो। 10 रुपियाँ थपक्कै थापेँ। अन्त "आप दोनों का जोडी सलामत रहे" भनेर आशीर्वाद दियो। अन्त मेरो पालो थपक्कै 20 रुपियाँ निकालेर दिएँ। होइन, अलिक बेसी दिएँ भने 50 रुपियाँ निकालेर थपक्कै दिएँ। होइन, 200 रुपियाँ दिएँ मिनिमम भन्दै भन्छ। अन्त एउटा आस्थाको नाममा होइन, अब उनीहरूले दिएको ब्लेसिङ्स चाहिँ लाग्छ भनेर त्यसरी 10 रुपियाँको बदली 50 रुपियाँ दिँदाखेरि पनि कम्ती भयो, हुँदैन, 200, मिनिमम 200 रुपियाँ दे भन्ने खालको, यो खालको स्क्यामहरू हुँदो रहेछ। अब यो त एउटा आस्थाको कुरो मात्रै हो, होइन? उसको 10 रुपियाँको बदली 50 रुपियाँ भनेको त अब चार गुणा बेसी पाउनु भनेको त अब धेरै कुरा हो। तर अब उनीहरूले आशीर्वाद दियो, दिँदाखेरि अब आफूले सक्दो यथाशक्ति त दिन सकिन्छ, तर त्यसरी बढाएर डिमान्ड गर्नु त्यो खालको चाहिँ एकदमै घिनलाग्दो स्क्याम हो। अब मैले त 200 रुपियाँ दिइनँ। किन उसलाई 200 रुपियाँ किन दिनु र? जति भए पनि अब एउटा आफ्नो मनबाट दिनु हो, ठिकै हो, मैले दिएँ। यथाशक्ति 50 रुपियाँ चाहिँ मैले दिएँ। मसँग स्क्याम भयो कि के भयो त्यो चाहिँ मलाई थाहा छैन। मैले दिएँ। कसै पनि अब नयाँ मान्छेहरू आउनुहुँदैछ, अब सायद यहाँ दिल्लीमा बस्ने मान्छेहरूलाई त थाहा छ होला, होइन? आजभन्दा पहिला पनि त्यस्तो भएको मसँग हुनु चाहिँ, तर अब यसरी जबरजस्ती गरेर यति नै पैसा दियो भन्ने त्यस्तो चाहिँ भएन। र जो पनि नयाँ मान्छेहरू आउनुहुन्छ बाहिर गाउँदेखिको, हामी अब लाटो सिधा मान्छे गाउँबाट आउँछौँ, यस्तो कुराहरूदेखिको जोगिनुपर्छ है। सिलगढीतिर त्यो रिक्सावालाहरूले ठगेको जस्तो यहाँ दिल्लीमा चाहिँ नयाँ स्क्याम। को कोलाई यो नयाँ स्क्याम हो, को कोले यो कुरोमा अनुभव गर्नु भएको छ, कमेन्ट्समा लेखिदिनु त ल, हेरौँ साथीभाइ। मजाले ल, यो कुरो चाहिँ अब तपाईँहरूलाई सचेत गर्नुको लागि चाहिँ भिडियो बनाएको। के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि फेसबुकमा मात्रै होइन हौ साथीभाइ, युट्युबमा पनि गएर यसो सब्सक्राइब चाहिँ गर्नुपर्छ है। ल, साजन भाइ ब्लग्स भनेर चाहिँ नाम छ। भिडियो चाहिँ भक्कु बनाइसक्यो, तर खोइ ग्रोथ हुन सकेको छैन। त्यसमा पनि गएर यसो माया चाहिँ गरिदिनु होला है। ल, राखेँ साथीभाइ।